साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ नलेज सागा। त आजको क्लासमा हामीले nth derivative के हो भन्ने कन्सेप्ट चाहिँ लिनेछौँ र nth derivative निकाल्नु पर्ने सम स्पेशल फंक्सन चाहिँ सोल्भ गर्नेछौँ। र nth डेरिभेटिभलाई चाहिँ हामीले कस्तो रूपमा बुझ्ने त, nth derivative भनेको के हो र हामीले चाहिँ स्पेशल फंक्सनहरूको nth derivative कसरी निकाल्ने भन्ने कुरा चाहिँ यहाँ सिक्नेछौँ। हामीले प्रिभियस क्लासमा चाहिँ पढ्यौँ कि हायर अर्डर डेरिभेटिभ भनेको के हो र हायर अर्डर डेरिभेटिभहरू चाहिँ हामीले कसरी निकाल्न सक्छौँ। त nth derivative भनेको पनि त्यस्तै हो। जस्तो भन्नाले हाम्रो चाहिँ nth derivative भनेको हाम्रो चाहिँ जनरलाइज फर्म हो, जुन हामीले चाहिँ डेरिभेटिभ डिफ्रेन्सिएट गरिरहेको थियौँ फङ्सनको कुनै पनि, हामीले चाहिँ डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा जनरलाइज भ्यालु निकाल्नुपर्छ, जस भ्यालुको माध्यमबाट चाहिँ हामीले जुनसुकै अर्डर अफ डेरिभेटिभ पनि निकाल्न सक्छौँ भने त्यस्तो फर्मलाई, त्यस्तो जनरलाइज फर्मलाई चाहिँ हामीले के भन्छौँ त, nth derivative भन्छौँ। जस्तो हामीले चाहिँ क्लास 11 मा पनि हामीले पढेका थियौँ कि सिक्वेन्स एन्ड सिरिजमा nth term of the given sequence चाहिँ निकाल भनेर हामीले पढेका थियौँ। भन्नाले त्यहाँ पनि के दिन्थ्यो त, nth टर्मले हामीले चाहिँ जुनसुकै टर्म पनि निकाल्न चाहिँ हेल्प गर्थ्यो। भनेपछि त्यस्तै गरी नै हाम्रो चाहिँ डेरिभेटिभ च्याप्टरमा पनि nth डेरिभेटिभले चाहिँ nth order derivative निकाल्न चाहिँ हेल्प गर्छ। जस्तो हामीलाई चाहिँ यसलाई कुनै इक्जाम्पलबाट बुझौँ। जस्तो हाम्रो चाहिँ एउटा इक्जाम्पल छ मानौँ, y is equal to x cube भनेपछि हाम्रो चाहिँ के हुन्छ भने हामीसँग एउटा फर्मुला हुन्छ, y is equal to x को पावरमा m छ भने यसको चाहिँ yn is equal to m factorial open m minus n factorial अनि x को पावरमा m minus n चाहिँ फर्मुला हुन्छ। त हामीले चाहिँ यही फर्मुला चाहिँ हामीले के भन्छौँ, हामीले चाहिँ यो फर्मुलाको चाहिँ हामी सोल्भ पनि गर्छौँ, कसरी चाहिँ प्रुभ हुन्छ भनेर चाहिँ यसको हामीले प्रुभ पनि गर्नेछौँ। पहिला चाहिँ हामीले यसलाई चाहिँ इक्जाम्पलमा चाहिँ एप्लाई गरेर हेरौँ है त। त y is equal to x cube छ भनेपछि हामीले चाहिँ यसको yn के हुन्छ हेरौँ है त। Yn is equal to m भन्नाले 3 छ, 3 को फ्याक्टोरियल, x को ठाउँमा x नै छ, अनि 3 माइनस n open m भन्नाले 3 माइनस n factorial. हाम्रो गिभन फङ्सनको चाहिँ nth derivative चाहिँ हाम्रो यो रहेको छ। भनेपछि हामीले चाहिँ अब तपाईलाई के भन्यो त, फर्स्ट अर्डर डेरिभेटिभ निकाल भन्यो। हामीलाई चाहिँ nth order derivative दिएको छ, nth derivative दिएको छ, त्यसको हेल्पबाट के हुन्छ त, फर्स्ट अर्डर डेरिभेटिभ निकाल भन्न सक्छ, या त हामीलाई चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ निकाल भन्न सक्छ। त्यही भएर हामीले चाहिँ यसको हेल्पबाट हामीले चाहिँ चेक गरौँ है त, सेकेन्ड अर्डर डेरिभेटिभ निकालेर चेक गरौँ आउँछ कि आउँदैन। Let us apply the rule, के हुन्छ है त। त हामीले चाहिँ y2 हेरौँ, y2 निकाल भन्छ है। y2 is equal to के हुन्छ त, 3 जस्ताको जस्तै 3 फ्याक्टोरियल, x को x नै हुन्छ, n को ठाउँमा चाहिँ हामीले के राख्ने हो त, सेकेन्ड अर्डर डेरिभेटिभ निकालिरहेको छौँ, 3 राखौँ, 2 राखौँ, 3 माइनस n को ठाउँमा सेकेन्ड अर्डर राख्नुपर्ने थियो, सेकेन्डको ठाउँमा सेकेन्ड भन्नाले 2 ओपनमा 3 माइनस n भन्नाले 2, 2 फ्याक्टोरियल। त हाम्रो यसको भ्यालु हुन्छ 3 फ्याक्टोरियल भनेको 6 भयो, x को पावरमा 3 माइनस 2 भनेको 1 हुन्छ, ओपनमा 3 माइनस 1 भनेको 1 भयो, 1 को फ्याक्टोरियल 1 नै हुन्छ। त हाम्रो यसको भ्यालु आयो 6x भन्नाले y2 को भ्यालु चाहिँ हाम्रो के आउनु पर्यो त, 6x आउनु पर्यो। त हामीले चाहिँ यसलाई डाइरेक्ट सेकेन्ड अर्डर डेरिभेटिभ निकालेर पनि हेर्छौँ कि हामीले यो जनरलाइज फर्मुलाबाट निकालेको भ्यालु चाहिँ करेक्ट हुँदो रहेछ कि नरहेछ भनेर चाहिँ हामीले यहाँ प्रुभ पनि गर्नेछौँ। जस्तो y is equal to के छ त हामीसँग दिएको x cube छ भन्नाले यसलाई चाहिँ डिफ्रेन्सिएट गरौँ, यसले के दिन्छ त, y1 both side गर्दाखेरि के दिन्छ त, y1 दिन्छ। y1 is equal to के हुन्छ त, 3x square हुन्छ। फर्दर हामीलाई चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभ निकाल्नु पर्ने भएकाले चाहिँ हामीले चाहिँ फर्दर डिफ्रेन्सिएट गर्छौँ, डिफ अन बोथ साइड। हामीले यो चाहिँ अघिल्लो भिडियोमा पनि हामीले चाहिँ सिकेका थियौँ, अघिल्लो क्लासमा पनि हामीले सिकेका थियौँ कि सेकेन्ड अर्डर डेरिभेटिभ कसरी निकाल्ने, थर्ड अर्डर डेरिभेटिभ कसरी निकाल्ने भनेर चाहिँ अघिल्लो भिडियोमा पनि सिकेका थियौँ। त्यो हेर्न चाहनुहुन्छ भने हाम्रो चाहिँ अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। त्यही भएर हामी चाहिँ अब यहाँ त्यो कुरा भन्दैनौँ कसरी निकाल्ने भनेर।
त y1 छ, फेरि डिफ्रेन्सिएट गऱ्यौँ र यसलाई डिफ्रेन्सिएट गर्दाखेरि हामीले के दिन्छ त? अब यसले y2 दिन्छ। Y2 is equal to further differentiate गरौँ। अब फर्दर डिफ्रेन्सिएट भनिसक्यौँ। डिफ्रेन्सिएट गर्दाखेरि के भयो त? पावर रुल लगाउने, यसमा 3 छ एन्ड पावरमा 2 छ भने चाहिँ 3 इन्टु 2 भयो। 3 इन्टु 2 डट एक्सको पावरमा 2 छ भने एक्सको पावरमा 2 माइनस 1, एन माइनस 1 भन्नाले एक्सको पावरमा 2 माइनस 1 भनेको 1 भयो, इक्वल टु 2 3 जा 6 एक्स। त हाम्रो चाहिँ के आयो त? यो भ्यालु भन्नाले जनरलाइज फर्मुला र हाम्रो चाहिँ हामीले चाहिँ उस्तै सोल्भ गरेकोमा एन्सर चाहिँ सेम आयो। भन्नाले हाम्रो चाहिँ जनरलाइज फर्मले के दिँदो रहेछ त? एन्थ डेरिभेटिभले के दिँदो रहेछ त? हामीलाई चाहिँ जुनसुकै अर्डर अफ डेरिभेटिभ निकाल्न चाहिँ हेल्प गर्दो रहेछ। त्यही भएर हामीलाई चाहिँ क्वेसनमा सोधिएको हुन्छ, एन्थ अर्डर डेरिभेटिभहरू चाहिँ निकाल भनेर चाहिँ हामीलाई सोधिएको हुन्छ। त हामीले यसै मेथडहरूलाई, यस मेथड चाहिँ हाम्रो के भयो त? एप्लाई भयो। यो चाहिँ एन्थ अर्डर डेरिभेटिभको एप्लिकेसन भयो। त हामीले चाहिँ यही एप्लिकेसन होस् भन्नका लागि चाहिँ हामीले के गर्छौँ त? एन्थ अर्डर डेरिभेटिभ चाहिँ निकाल्ने गर्छौँ। त हामीले एन्थ अर्डर डेरिभेटिभ भनेको के हो र एन्थ डेरिभेटिभले चाहिँ हामीलाई के दिन्छ भन्ने कुरा चाहिँ हामीले सिकिसक्यौँ। र हामीले त्यो सिक्ने क्रममा हामीले चाहिँ एउटा इक्जाम्पल लिएका थियौँ र जसमा चाहिँ हामीले y is equal to x क्युबको हामीले चाहिँ इक्जाम्पल गरेर प्रुफ पनि गरेका थियौँ कि एन्थ डेरिभेटिभ चाहिँ हामीले निकाल्दाखेरि त्यसले चाहिँ हामीलाई के दिन्छ भनेर चाहिँ हामीले प्रुफ पनि गरेका थियौँ। र हामीलाई चाहिँ त्यहाँ एउटा फर्मुला युज गरेका थियौँ, y is equal to x power m बराबर चाहिँ yn equal to m factorial open m minus n factorial into x पावरमा m minus n हुन्छ भनेर चाहिँ हामीले फर्मुला पनि युज गरेका थियौँ। त हामीले भनेका थियौँ, त्यसलाई चाहिँ हामीले प्रुफ पनि गर्नेछौँ। र यहाँ चाहिँ हाम्रो चाहिँ प्रुफ भनेर चाहिँ हामीलाई क्वेसन पनि इक्जाममा एकदमै सोधेको चाहिँ क्वेसन हो। र हामीलाई चाहिँ यो फर्मुला चाहिँ हाम्रो विभिन्न अरू क्वेसनहरूमा पनि युज हुने भएकाले हामीले चाहिँ यस क्वेसनलाई एकदमै इम्पोर्टेन्ट रूपमा चाहिँ लिनुपर्छ। यो चाहिँ हाम्रो चाहिँ इक्जाम बेसका लागि पनि एकदमै इम्पोर्टेन्ट छ र हाम्रो चाहिँ अन्य क्वेसनहरूमा पनि यो फर्म युज हुन सक्ने भएकाले चाहिँ हामीलाई यो फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट छ र हामीले चाहिँ यसलाई चाहिँ इम्पोर्टेन्ट फर्मुलाको रूपमा चाहिँ लिँदा हुन्छ र हामीले चाहिँ यसलाई फर्मुलाकै रूपमा चाहिँ याद गरेर राख्दा पनि हुन्छ। त टाइम वेस्ट नगरी चाहिँ अब चाहिँ हामी यो क्वेसनलाई सोल्भ गर्छौँ है त। Solution, let y is equal to x पावरमा m, हामीले चाहिँ यसलाई के गर्यौँ त? एउटा फङ्सनको रूपमा चाहिँ लेट गऱ्यौँ। हाम्रो चाहिँ यसलाई चाहिँ अब हामीले पहिला चाहिँ यसलाई इक्वेसन 1 भनिदिउँ। त अब हामीलाई यसलाई चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। डिफ्रेन्सिएट गरौँ। हामीले चाहिँ यसलाई के गर्छौँ त? प्र्याक्टिकली रूपमा चाहिँ हामीले चाहिँ डिफ्रेन्सिएट गरेर यसको चाहिँ कमन भ्यालुहरू लिएर चाहिँ हाम्रो चाहिँ के हुन्छ त एन्थ डेरिभेटिभ भनेर चाहिँ हामीले हेरेर गर्छौँ। कुन सिक्वेन्समा बढिरहेछ हामी चाहिँ त्यो चेक गरेर बल्ल चाहिँ हामीले के गर्ने हो त? वाइएन निकाल्ने हो है। त्यही भएर चाहिँ हामीले डिफ्रेन्सिएट गर्दैछौँ। Diff on the both side y1 equal to, अब हामीलाई पावर रुल थाहा छँदैछ भन्नाले पावर रुल भन्नाले एक्स पावरमा एन हुन्छ भने हामीले के गर्छौँ त? एन एक्स पावरमा एन माइनस 1 भनेर चाहिँ हामीले डेरिभेटिभ गर्दाखेरि चाहिँ पावर रुल लगाउने गर्छौँ। त y1 equal to यहाँनिर के हुन्छ त? एम एक्सको पावरमा एम माइनस 1 भयो। त हामीले यसलाई चाहिँ फर्दर डिफ्रेन्सिएट गर्नेछौँ। डिफ अन बोथ साइड, त y2 is equal to m जस्ताको त्यस्तै भयो इन्टु, अब पावर रुल फेरि यसमा लाग्छ, एक्सको उसमा चाहिँ पावर रुल लाग्छ, फेरि पावरमा चाहिँ एम माइनस 1 छ र एक्सको पावरमा फर्दर चाहिँ हाम्रो के हुन्छ त? 1ले फेरि घट्छ, पावर रुल फेरि लाग्छ, फेरि गर्ने भएकाले चाहिँ एम माइनस 2 भयो। फर्दर डिफ्रेन्सिएट गरौँ यसलाई। Diff on a both side we get, त y3 बराबर के भयो त? y3 is equal to, अब चाहिँ यो कन्सट्यान्ट टर्महरू छ प्रोडक्टमा भने जस्ताको त्यस्तै हुन्छ, m times m minus 1। त हामी चाहिँ यसमा पुग्यौँ एक्समा, त एक्सको पावरमा एम माइनस 2 छ, यो अगाडि लेखिन्छ एन भयो है, त्यो भनेको एम एनसँग कम्पेयर भयो भने त जस्तो हाम्रो चाहिँ पावर रुलमा के थियो त, एक्सको पावरमा एन हुन्छ भने यसको चाहिँ डेरिभेटिभ गर्दाखेरि डिएक्सले गर्दाखेरि चाहिँ एन एक्सको पावरमा एन माइनस वान हुन्छ। त हाम्रो चाहिँ एन अहिले यहाँ के छ त एम माइनस टू छ, त्यही भएर हाम्रो चाहिँ यहाँनिर के लेख्यो त एम माइनस टू लेख्यो। त हाम्रो चाहिँ अब यसमा पुग्यौँ र यसमा चाहिँ लेख्दाखेरि एक्सको पावरमा एकले घट्दैछ, एन माइनस वानले घट्दैछ भन्नाले एम माइनस टू छ। त भन्नाले एकले फेरि घट्दाखेरि के भयो त एम माइनस थ्री भयो। त अब हामीले चाहिँ वान why one निकाल्यौँ, why two निकाल्यौँ, why three निकाल्यौँ। त हामीले चाहिँ यी सिरिजहरूमा केही सिरिज जस्तो भेट्टाइरहेको छौँ। त हाम्रो चाहिँ वाइ वानमा के छ त एम एक्सको पावरमा एम माइनस वान छ है, भन्नाले why one हुँदाखेरि चाहिँ एक्सको पावरमा चाहिँ एम माइनस वान, वान छ त पावरमा पनि एम माइनस वान छ। त यस्तै हामी यसमा पनि हेर्न सक्छौँ साथीहरू, वाइ टूमा हेर्नुहोस् एम एम माइनस वान र एक्सको पावरमा चाहिँ m minus two, two two same छ है। वाइ थ्रीमा पनि हाम्रो चाहिँ एक्सको राइजमा चाहिँ सेम छ, एमसँग माइनस भएर थ्री सेम छ। त हाम्रो चाहिँ अब यो चाहिँ सिरिज कसरी चेन्ज भइरहेछ त, एमको सिरिज कसरी चेन्ज भइरहेछ हामीले हेर्न सक्छौँ। एमको सिरिज हेर्दाखेरि चाहिँ वाइ वानमा चाहिँ एउटाले कम छ सिरिज, why टूमा हेर्नुहोस् m times m minus one छ नि त, वाइ थ्रीमा हेर्नुहोस् m m minus one, m minus two, m minus three पनि हुनुपर्थ्यो तर यसमा छैन। त्यो एम why फोरका भए why फोरको लागि भएको भए हाम्रो के आउँथ्यो त एम माइनस थ्री आउँथ्यो। त हामीले के बुझ्यौँ त यहाँदेखि चाहिँ एक स्टेप कमको चाहिँ सिरिज चाहिँ प्रोडक्ट सिरिज चाहिँ एमको आइरहेछ। त्यही भएर हामीले चाहिँ सिधै के लेख्न सक्छौँ त यसरी हेर्दै जाँदाखेरि चाहिँ similarly yn is equal to के हुन्छ त, अब यो चाहिँ सिरिज छ भने यो जस्तो जस्तो हुन्छ m times m minus one m minus two गर्दै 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 चाहिँ तपाईँको कहाँसम्म पुग्यो त एउटा कमसम्म, एनभन्दा एक कमसम्म पुग्ने भयो। भन्नाले m minus n minus one हो नि त, एक कमले त्यो सिरिजसम्म चाहिँ पुग्ने भयो, सरी एक कमसम्म चाहिँ त्यो पुग्ने भयो। र हामी चाहिँ अब एक्सको पावरमा पुग्यौँ, एक्स टर्ममा पुग्यौँ। एक्स टर्मका पुग्दाखेरि चाहिँ एक्सको पावरमा एम जस्ताको त्यस्तै भयो माइनस, अब हेर्नुहोस् why three हुँदाखेरि चाहिँ पावरमा माइनस थ्री छ, why two हुँदाखेरि चाहिँ पावरमा माइनस टू छ, वान हुँदाखेरि पनि के छ त माइनस वान छ। त why an हुँदाखेरि पनि के हुनुभयो त तपाईँको एन र एन नै हुने भयो। त हामीले चाहिँ के देख्यौँ त साथीहरू, हामीले प्रुभ गर्नुपर्ने के छ त m factorial upon m minus n factorial x पावरमा एम माइनस एन फ्याक्टोरियल चाहिँ हामीले के गर्नुपर्ने छ त प्रुभ गर्नुपर्ने छ। त हामीसँग आएको छ एमको यस्तो सिरिज जुन सिरिजले चाहिँ हामीलाई एमको फ्याक्टोरियल दिन त सक्थ्यो तर अझसम्म चाहिँ हामीलाई चाहिँ फुल टर्महरू चाहिँ दिएको छैन। यहाँनिर चाहिँ एमको फ्याक्टोरियलहरू चाहिँ पुगेको छैन भन्नाले एम चाहिँ घट्दै घट्दै गइरहेको छ तर चाहिँ यहाँसम्म चाहिँ पुग्यो, तर योभन्दा साना टर्महरू चाहिँ आएको छैन जसले चाहिँ थ्री टू वानसम्म चाहिँ पुगोस् भन्नाले एन माइनस वानसम्म मात्रै पुगेको छ। यहाँदेखि हुँदै चाहिँ एन टर्म अनि n minus one n minus two भन्नाले एउटा बढी टर्महरू चाहिँ एउटा एउटा कम कम हुँदै एन हुँदै अनि एनभन्दा अझ कम त्योभन्दा सानो सानो हुँदै चाहिँ थ्री टू वानसम्म पुग्नु पर्थ्यो, त्यो चाहिँ हाम्रो चाहिँ पुगेको छैन भन्नाले त्यही भएर चाहिँ हामीले के गर्छौँ त यहाँ एम फ्याक्टोरियल लेख्न पाइरहेका छैनौँ। त अब हामीले चाहिँ एम फ्याक्टोरियल बनाउनको लागि के गर्छौँ त योभन्दा पछाडिका सिरिजहरूलाई चाहिँ हामीले डिभाइड माथि र तल चाहिँ हामीले के गर्छौँ त मल्टिप्लाई गर्छौँ भन्नाले हामीले पाउँछौँ नि त। जस्तो कुनै पनि कन्सट्यान्टलाई जस्तो a minus b upon c छ भने त हामीले चाहिँ इन्टु डी बाई डी त गर्न पाउँछौँ नि त। हो, हामीले चाहिँ यही रुलको फलो चाहिँ अब हामीले के गर्छौँ त यहाँ पनि गर्छौँ। अब सेम कुरा चाहिँ डिभाइड एन्ड मल्टिप्लाई गर्न पाउँछौँ भनेपछि हामीले यहाँ के गर्छौँ त yn is equal to m m minus one m minus two dot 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 गर्दै चाहिँ हाम्रो चाहिँ यो टर्म लेख्यो m minus n minus one छ। त अब हाम्रो चाहिँ एनको टर्म बढ्ने भयो किनभने हामीलाई एमको टर्म घटाउनु छ, माइनसभित्र चाहिँ अब यसको टर्म बढाउनु पऱ्यो नि त, त्यही भएर हामीले चाहिँ थप्छौँ टर्महरू चाहिँ एम माइनस एन, एकले टर्म कम भयो नि त। अब भन्नाले भित्र बढ्नु भनेको के हो त यहाँ माइनस भएकाले यहाँ बढ्यो भने एमको टर्म चाहिँ घट्दै जान्छ नि त है, त्यो हो। अब अर्को टर्ममा भयो m minus n plus 1, यस्तै गरी चाहिँ तपाईँको m minus n plus 2 dot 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 गर्दै चाहिँ 3 2 1 सम्म भयो। र अब चाहिँ हाम्रो टर्म कुरा एक्सको टर्म फर्ममा एक्सको पावरमा चाहिँ एम माइनस एन जस्ताको त्यस्तै। र अब हामीले चाहिँ जुन टर्म प्रोडक्टमा राखेका छौँ त्यही टर्मलाई चाहिँ हामीले चाहिँ डिभाइडमा पनि राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ डिभाइडमा पनि त्यही टर्महरूलाई राख्ने गर्छौँ, जस्तो एम माइनस एन र हाम्रो m minus n plus 1 m minus n plus 2 गर्दै गर्दै चाहिँ कहाँसम्म पुग्यो त हाम्रो, कहाँसम्म थपेको छ हामीले चाहिँ 3 2 1 सम्म थपेको थियौँ होइन। त अब हामीले चाहिँ के भयो त यो सिरिज चाहिँ के भएको छ, माथिको सिरिज चाहिँ अब m m minus 1 m minus 2 गर्दै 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 पुगेर चाहिँ 3 2 1 सम्म पुगेको छ। भन्नाले के भयो त एउटा चाहिँ फ्याक्टोरियल टर्म भयो नि त, फ्याक्टोरियल टर्म भयो। जस्तो हामीले चाहिँ के गर्थ्यौँ त 5 को फ्याक्टोरियल गर्नु भनेको के हो त हाम्रो चाहिँ 5 इन्टु 4 इन्टु गर्दै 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 के गर्थ्यौँ त हामीले 3 इन्टु 2 इन्टु 1 गर्थ्यौँ भन्नाले 5 को प्रोडक्ट चाहिँ 1 सम्म गर्थ्यौँ नि त। हाम्रो यहाँ पनि के भएको छ त एमको इन मल्टिप्लिकेसन चाहिँ घट्दै घट्दै गएर चाहिँ 3 2 1 सम्म भएको छ। भन्नाले के भयो त एम वाइएन इक्वल टु एमको फ्याक्टोरियल भयो। त अब हामीले चाहिँ एक्सको टर्म चाहिँ जस्ताको त्यस्तै लेख्छौँ, एक्सको पावरमा चाहिँ एम माइनस एन अब ओपनमा पुग्यौँ। त अब हामीले यहाँ फेरि यहाँ पनि हामीले चाहिँ त्यही कुरा देख्दैछौँ, जस्तो एम माइनस एनको टर्महरू छ नि, जो एम माइनस एनको टर्म छ त्यो टर्महरू पनि के भइरहेछ त घट्दै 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 गएर चाहिँ 3 2 1 मा गएर इन्ड भइरहेछ। भने पनि यसमा पनि सेम त्यही रुल लागु भयो कि यो पनि चाहिँ एम माइनस एनको फ्याक्टोरियल टर्म रहेछ। त्यही भएर हामीले चाहिँ यसलाई पनि के लेख्यौँ त एम माइनस एनको फ्याक्टोरियल। त अब हामीलाई चाहिँ के भइसक्यो त जुन प्रुभ गर्नुपर्ने कुरा हो त्यो चाहिँ हाम्रो यहाँ चाहिँ यहाँबाट चाहिँ गेन भइसकेको छ। त हाम्रो चाहिँ यो चाहिँ के भयो त nth derivative of the given function proof भइसक्यो। त साथीहरू आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आजको भिडियोलाई यहीँ बन्द गरौँ।